आगामी निर्वाचनका लागि तय गरिएको मिति अनुसार मतदाता नामावली अद्यावधिक चलिरहेको छ। हालसम्म देशभरिको मतदाता नामावलीमा थप भएका नयाँ मतदाताहरूको संख्या तथा युवा सहभागितामा देखिएको परिवर्तनले राजनीतिक प्रक्रियामा नयाँ उत्साह छाएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार पछिल्लो केही महिनादेखि चलिरहेको नामावली अद्यावधिक अभियानमा 2 लाख भन्दा बढी नयाँ मतदाता थपिएका छन्। सबै नयाँ दर्तामा युवाहरूको सहभागिता उल्लेखनीय छ। युवाहरूका लागि मतदाता दर्तामा प्रमुख चुनौतीहरूमा नागरिकता प्राप्ति, नामावलीमा नाम हाल्ने प्रक्रिया तथा मतदान योग्य उमेरमा पुगेको सुनिश्चितता आवश्यकता पर्दछ। युवाहरूको दृष्टिकोण र भूमिका। युवाहरूले मतदान प्रक्रियाप्रति उत्साह देखाएका छन्। युवा मतदाताहरूले मुख्यतः निम्नलिखित कुराहरू महत्त्वका साथ हेर्ने गरेका छन्। भोलिको नेतृत्व चयन गर्ने अधिकार, रोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण जस्ता विषयमा नीति निर्माताहरूलाई जिम्मेवार बनाउने, राजनीतिक दलहरू तथा नेताहरूले युवा आवाज बुझ्ने, समावेशी निर्णय प्रक्रियामा सहभागिता दिने। यसले पूर्ण रूपमा युवा सहभागितालाई सुनिश्चितता भने गर्न सकेको छैन। नयाँ मतदाता नामावलीमा युवाहरूको उल्लेखनीय सहभागिताले नेपालको आगामी निर्वाचनमा राजनीतिक शक्ति सन्तुलनमा परिवर्तन ल्याउन सक्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। युवाहरूले परम्परागत दृष्टिकोणभन्दा फरक बहस र अपेक्षा राख्ने गर्छ। सटिकता, मतदान प्रक्रियामा पहुँच, विशेष गरी विदेशमा रहेका वा आन्तरिक रूपमा भएका युवा मतदाताहरूको सहभागिता सुनिश्चित गर्नुपर्नेछ। नेपालमा नयाँ मतदाता थप्ने कार्य तीव्र गतिमा भइरहेको छ र विशेष गरी युवा वर्गले मतदान प्रक्रियामा सक्रिय भूमिका खेल्ने संकेत देखिएका छन्। आगामी निर्वाचनमा यसले देशको लोकतान्त्रिक ढाँचा र राजनीतिक परिदृश्यमा नयाँ आयाम थप्ने सम्भावना बोकेको छ। तर अन्ततः सफल सहभागिता र प्रभावकारिताका लागि सरकार, निर्वाचन आयोग, राजनीतिक दलहरू तथा युवा स्वयं सबैले साझा प्रयास गर्नु आवश्यक छ।